हामीलाई बस्ने ठाउँ राम्रो राखिदिनुहोस्।
हो।
अनि यो ठुलो बबैमा पुल बनाएन भने काम छैन, बाटो बनाएन भने काम छैन, तारी जाल लगाएन भने काम छैन। हामीलाई राम्रो ठाउँमा लगेर सूचीमा हामीलाई राखिदिनुहोस्। तर यो पनि बिघा हामीले जग्गा मानेको छैन, हामीलाई बस्ने बास हुनु पऱ्यो क्या हामीलाई। अनि त्यो करोडौँ खर्च गरेर ठुल्ठुला बबैमा पुल बनाएर भोलि हामीलाई बाघ भालुले त खाने हो। यही ठाउँमा पुलमा हिँड्न मात्रै होइन त नि, हामीलाई सुर्ती चाहियो त, राति बस्ने बास चाहियो, खाने घाँस चाहियो, त्यसलाई हामीलाई कहाँ छ त अनि?
तपाईँको गाउँमा ठ्याक्कै समस्या अहिलेको तपाईँले यो बाँकी हजुर, आरक्षले कस्तो खाले समस्या देखायो?
ठ्याक्कै समस्या आरक्षको, आरक्षले हामीलाई राख्न दिन्न। समस्या त नि घाँस दाउरा जान नसकिने, घाँस दाउरा गएपछि बाघ भालुले खाने, बाहिर निस्किँदा पनि अब भोलि पछि बाघ भालुले खान्छ क्या हामीलाई। त्यो तनाव छ सबभन्दा समस्या हामीलाई, त्यो तनाव हो। भनेपछि अहिले हामीलाई पुल चाहिने होइन, तार जाली हामीलाई के दिन्छ कि? त्यो तार जाली हामीलाई कामै छैन, तार जालीको काम छैन, पुलको काम छैन हामीलाई। सिर्फ हामीलाई राम्रो ठाउँमा लगेर राम्रो ठाउँमा राखिदिएपछि मात्र हामीले भोट दिने, नत्र हामी भोट कसैले पनि हाल्दैनौँ क्या। त्यही हो।
दिदी, भोट नहालेर समस्या हल होला त?
भोट हालेर पनि अहिले एउटा नेता आउला, तार जाली हालौँला, पुल बनाइदिन्छौँ, लाइन साइन दिउँला भन्ला, तर त्यो पनि केही कामै हुनेवाला छैन क्या। त्यो दिन्न, आश मात्रै देखाउने नेताले आफ्नो गोजो भरेर हिँड्ने हो क्या। अहिले भोट हाल्दाखेरि नमस्कार गर्ने, भोलि भोट हालिसकेपछि त्यो यसरी हिँड्दै हिँड्ने हो क्या एकापट्टि।
के भए भोट हाल्ने भने हाम्रो यहाँको बस्ती व्यवस्था हुनु पऱ्यो, बस्ती सार्नु पऱ्यो राज्यले। हामी नै अहिले सार्ने सम्भव नभए नि हामी बस्ती सार्ने भोट हालौँ भने अहिले किन भोट हाल्नु पऱ्यो?
अहिले सार्न त कहाँ सम्भव छ त के? त्यस्तो वैकल्पिक उपाय केही छैन?
त्यस वैकल्पिक उपाय छैन। कि सरकारले हामीलाई अब यहाँको बाघलाई नियन्त्रण गर्नु, यहाँको यो मध्यवर्ती क्षेत्र हटाउनु पऱ्यो कि सरकारले यहाँ विकास निकास गर्नु, मध्यवर्ती क्षेत्र हटाउनु पऱ्यो।
हो, मध्यवर्ती क्षेत्र हटाउने कुरा पनि सम्भव नहोला, तर यहाँका स्थानीयलाई होइन, स्थानीयलाई
नै हटाउनु सक्नु पऱ्यो नि। दाङ जिल्लाको त होइन नि मध्यवर्ती क्षेत्र त, यो त बाँकेको लागि राख्नु पऱ्यो नि, दाङतिर राख्नु पऱ्यो नि।
व्यवस्थित तरिकाले बसाल्ने, सुरक्षाको ग्यारेन्टी लिने भन्ने कुरा भयो भने त होला नि।
सुरक्षाको ग्यारेन्टी के होला यहाँ? सुरक्षाको ग्यारेन्टी भनेको यहाँ के होला? त्यो हदैबती घेरबार आउला, अरू यो बाघको सुरक्षा त हुने छैन, बाघले त खाइन्छ फेरि। अहिले 8-10 वर्षमा यत्रो बाघ फैलिएको छ भने चाहिँ भोलि हाम्रो छोरा नाति भविष्य पालसम्म बाघ कति फैलेला? अहिले 55वटा बाघ थियो अरे, अहिले 800-900 बाघ पुग्यो भने पछि त लगभग 8-10 हजार बाघ पुग्ला, त्यतिर त भित्र बाहिर निस्किँदैन। त्योभन्दा राज्यले त बरु हामी यहाँबाट बस्ती व्यवस्था नै गर्नु पऱ्यो, यहाँको जनतालाई उठाउनै पर्यो, सही छ बरु। अहिले हालमा यो 8-10 वर्षमा यस्तो छ प्रभाव छ भने पछि कस्तो होला यहाँ? पछि नाति यहाँ त भविष्यसम्म बस्ने हो, नाति नाति जनाइसम्म बस्ने ठाउँ त होला यो। त्यो राज्यले त के गर्ला? त्यहाँ बाटो देला एउटा छन् त, यहाँ केही पनि छैन, बाटोघाटो छैन, बिजुली बत्ती यहाँ केही पनि छैन छन् त।
बिजुली बत्ती रहेछ यहाँ त।
बिजुली बत्ती 7 नम्बर छ, 1 नम्बर कहाँ छ त? 1 नम्बरमा कहीँ कहीँ पुग्यो होला, 1 नम्बर सबै ठाउँ पुगेको छैन बिजुली बत्ती। बाटोघाटो 1 नम्बर अझ हाम्रो त्यहाँ अझ हामी बस्ने ठाउँमा त बाटोघाटो पनि छैन, हामी त बोकेर अझै त्यहाँको कोही बिमारलाई बोकेर लगेर पठाउँछौँ। अझ
विकास माग्ने कुरा उपयुक्त होला नि त।
विकास माग्ने, विकास माग्यो भने भोलि बिहान हामीलाई त्यही समस्या हुने हो। त्योभन्दा हामीलाई राज्यले सरकारले हामीलाई यहाँदेखिबाट बस्ती अन्त सारिदिएपछि यहाँको जनतालाई त्यही राहत छ।
यहाँ
यहाँ खर्च गर्नु ठिक छैन राज्यले।
खर्च गर्ने पैसाले हामीलाई सारोस् भन्ने कुरा हो।
हो, यहाँ गर्ने खर्चले त हामीलाई सार्दै पुग्छ नि बरु
त्यो बबैमा करोडौँ खर्च गरेर
भोट नहालेर
गरेर त्यत्रो पुल हाल्नुभन्दा यहाँ एकदम यत्रो ठाउँ ठाउँ पुल हाल्नुपर्छ, बिजुली बत्ती दुनियाँदार गर्नुभन्दा त बरु बस्ती सारिदिने बरु अन्त सब बस्ती सार्यो त्यति।
सम्भव छ त चुनाव अगाडि?
चुनाव अगाडि सम्भव नहोला, तर सार्नु पऱ्यो नि राज्यले।
त्यही त, अब त्यो सार्नलाई पनि त एउटा स्थायी सरकार बन्नु पर्ला, त्यो सरकार बन्नलाई तपाईँहरूले भोट हाल्नु पर्ला, अनि भोटै हाल्दैन भन्ने नि।
नै अब स्थायी अब सरकार बन्ला, नबन्ने कुरा सरकार बन्ला, तर
तपाईँलाई त अप्ठ्यारो पर्ला के र, यिनीहरूले भोट हालेनन् के र, हामी किन त्यहाँ हेर्नु पर्यो भन्ला नि त फेरि पछि नेताहरूले।
त्यो ठिकै छ, हामीलाई जो छ ठिकै छ। फेरि हामीले आफ्नो तरिका चलाउँला नि, फेरि सरकार नहेरेर हाम्रो आफ्नो तरिका चलाउँला नि, हामी तरिका चल्ने हाम्रो पनि होला नि तरिका, केही न केही होला।
के तरिका छ भन्नु न?
जनता अब यत्रो मास के तरिका हुँदैन, एउटालाई पो गाह्रो पर्ला र। यहाँ जति मध्य क्षेत्रमा जति जनता होला पीडा परेका जनताहरू उठेर एउटा एउटा निकास त निकाल्ला त नि, निकास ननिकाल छोड्ला र। निकास यो जनता आन्दोलनै गरेर त जो पनि निकास निक्लिएको छ अहिलेसम्म, आन्दोलनमा जान्छ नि जनता।
सरकारले हामी व्यवस्थापन गर्छौँ, चुनाव बहिष्कार नगर्नुहोस् भनेपछि तपाईँहरू सहमति हुनुहुन्छ? सरकारले, नेताले होइन, भोट माग्ने नेताले नै कि सरकारले के?
सरकारले गरे हुन्छ, सरकारले गर्नु पर्यो, बाचा गर्नु, जनतालाई उठाउनु पनि पर्यो। अहिले बाचा गर्ने, भोट पार्ने, पछि फेरि यहाँ फर्किन नहेर्ने त्यस्तो काम हुनु भएन।
अब फेरि अहिले त भोट पार्ने सरकार कहाँ छ त?
फेरि
अन्तरिम सरकार हो त्यसले नै, अन्तरिम सरकारले, अहिलेको सरकारले के, अहिले त भोट माग्ने सरकार छैन नेपालमा, त्यो सरकारले पनि बाचा गरेर त के पुर्याउला र नि?
उधारो त हुँदै हुँदैन, छैन। त्यो बाचा त त्यस्तो बाचा गर्ने त धेरै आयो त, बाचा गरेन अहिलेसम्म सबले बाचा गरे नि।
होइन, उम्मेदवारले भनेको होइन क्या, मैले सरकारले भनेको।
त्यतिखेर पनि त्यो सरकार पछि त आएन उम्मेदवार पनि निश्चय निश्चय तिन व्यक्तिगत आएन हुनन्। अब माथि सरकारले बाचा गर्ने तिनलाई पठाउने हो, भोलि फेरि आउने पालिकाबाट आउने हुनन्, प्रदेशबाटै आउने हुनन्, जिल्लाबाट आउने हुन्, तिनले बाचा गरेर जाने हुन्, पछि फेरि त्यस्तै हुने हो फेरि।
अहिलेसम्म राज्यले तपाईँहरूको कुरा सुनेको अथवा चाहिँ राज्यले सम्पर्क गरेको अवस्था छ कि छैन? जस्तो सिडिओ कार्यालयबाट कसैले पनि अहिलेसम्म चासो देखाएको छैन?
छैन छैन छैन, नै कुनै छैन यहाँ, कुनै कुनै अहिलेसम्म देखाएको छैन। चासो देखाएको छैन, हामी देखाएको छैनौँ।
धन्यवाद, धन्यवाद।
घटना त भएन। अनि मैले हैट हैट गरेँ, त्यहाँबाट बाख्रालाई लखट्दै ल्याएँ, बाघ चाहिँ तल्लो आयो, म फेरि बाख्रा लिएर घर आएँ, घर बाँधेँ।
योभन्दा अगाडि पनि देख्नु भएको थियो कि नै बाघ? त्यसो ग्वाला जाँदाखेरि देखिन्थ्यो कि नै?
अनि त्यस्तो देखिन्न थियो। त्यही बेला भरे अस्ति नै भरे हकीकत अगाडि नै फेला पऱ्यो, बाख्रा खान्थ्यो क्या। मैले हैट हैट गरेर पहिला ढुङ्गाले हानेँ, अनि पछि बाख्रा लिएर घर आएँ। अनि दुईवटा कुकुर पनि खाइदियो मेरो घरबाट। राति मैले एक्लै छु म घर, कोही छैनन्, सबै मेरो परिवारबाट सबै इन्डियातिर छन्। अनि त्यहाँबाट मैले राति बन्चरोलाई थुरी थुरी मुरा थुरी थुरी भगाएँ। हेर्नुहोस्, दुईवटा कुकुर खाइदियो मेरो घरमा।
बाघले?
बाघले खाइदियो, दुईवटा कुकुर खाइदियो। अनि ग्वाला गयो भने मैला सुद्धा खान्थ्यो। अनि बाख्रा त बाख्रा थियो हेर्नु।
त्यसपछि जानुभएको छ कि नै ग्वाला जङ्गलतिर?
अब के गर्नु, जङ्गलतिर जान्छौँ जान्छ, अब सबै बगाल भएर जान्छौँ।
मेरो नाम बटकरी बुढाथोकी हो। नाम गजल
ठिक छ, ठिक छ।
हुन्छ कि माथिबाटै भनेर हामीले माग गरेका छौँ। हामीलाई पुनर्वास हुनु पर्यो। अनि तारजाली दिएर हामीलाई काम छैन बाबु। तारजाली घर बारीमा तारजाली लाउँला, वनमा घाँस काट्न जानु पर्ला, अनि पानी ल्याउन जानु पर्ला, हो कि होइन? अनि त्यो हामीलाई त खान्छ बाघले। त्यो भएर हामीलाई जति हुन्छ हामीलाई पूर्णै बास चाहिएको छ। हामीलाई जारताली चाहिएको छैन हजुर। अब हेर्नुहोस्, हामी बुढाबुढी भइएमा आँखा देख्दैनौँ, कान सुन्दैनौँ। हाम्रो त घरको बार्नै च्यात्थ्यो बाघले।
बाघ आउँछ यहाँ?
बाघले घरको बार्नै च्यातिदियो।
अनि यो पटक त भोट पनि नहाल्ने कुरा छ अरे आमा।
भोट पनि नहाल्ने कुरा भयो त। हाम्रो पूर्णवास नहुन्जेल, हाम्रो मङ्गो गर्ने नहुन्जेल हामीले भोटै पनि नहाल्ने कुरा भयो त, होइन र? हामी क्या बाघ भालु हौँ त? अनि बाघ भालु पालेर हाम्रो घरको बार्न च्यात्ने, अनि हामीलाई छाग्रबास नदिने सरकारले। हामीलाई जब तक छाग्रबास हुन्न हामीले भोट हाल्न पाउँदैनौँ। हामीलाई वनको जनावर बनाइदिनुहोस् भनेर हामीलाई चाहन्छौँ। हेर्नुहोस्।
नाम के हो तपाईँको?
मेरो नाम बटकरी बुढाथोकी हो। नाम गजल छ।
ठिक छ, ठिक छ।
हाम्रो घरको बार्नै च्यात्यो हजुर।
घटना त भएन। अनि मैले हैट हैट गरेँ, त्यहाँबाट बाख्रालाई लखट्दै ल्याएँ, बाघ चाहिँ तल आयो। म बाख्रा लिएर घर आएँ, घर बाँधेँ।
योभन्दा अगाडि पनि देख्नु भएको थियो कि नै बाघ? त्यसो ग्वाला जाँदाखेरि देखिन्थ्यो कि नै?
अनि त्यस्तो देखिन्न थियो। त्यही बेला भरे अस्ति नै भरे हकीकत अगाडि नै फेला पऱ्यो, बाख्रा खान्थ्यो क्या। मैले हैट हैट गरेर पहिला ढुङ्गाले हानेँ, अनि पछि बाख्रा लिएर घर आएँ। अनि दुईवटा कुकुर पनि खाइदियो मेरो घरबाट। राति मैले एक्लै छु म घर, कोही छैनन्, सबै मेरो परिवारबाट सबै इन्डियातिर छन्। अनि त्यहाँबाट मैले राति बन्चरोलाई थुरी थुरी मुरा थुरी थुरी भगाएँ। हेर्नुहोस्, दुईवटा कुकुर खाइदियो मेरो घरमा।
बाघले?
बाघले खाइदियो, दुईवटा कुकुर खाइदियो। अनि ग्वाला गयो भने मैला सुद्धा खान्थ्यो। अनि बाख्रा त बाख्रा थियो हेर्नु।
त्यसपछि जानुभएको छ कि नै ग्वाला जङ्गलतिर?
अब के गर्नु, जङ्गलतिर जान्छौँ जान्छ, अब सबै बगाल भएर जान्छौँ।
किसानी गर्छौँ जङ्गली जनावर कसलाई बँदेललाई बाँदर घरै आएर तपाईँको घरबाट लिएको दिन्छ, मकै लगिदिन्छ हेर्नु होइन।
घरभित्रबाट
बँदेलले सारा मकै मैले सब पोहोर आर्मीलाई लगाएर देखाएको छु बारीमा, ल हेर्नुहोस् मकै कस्तो छ हेर्नुहोस्। कति दिन रात हामी रातभरि चाहिँ त्यो मकै बारीमा चाहिँ हामी बस्छौँ। बर्खा लाग्यो भने मकै बारी, अब गहुँ मसरुम लाग्छ हेर्नुहोस्, अब गहुँ मसरुम पाक्न थाल्यो फेरि बारीमा हुन्छ बास।
खाइसक्यो, सुरु गरिसक्यो, हाम्रोतिर गरिसक्यो।
अब यहाँ खेतमा त्यस्तो छ हेर्नुहोस्, मेच जाली कहीँ पनि छैन। अब बँदेल आइरहन्छ, जाम भने बँदेलले खाने हो कि नजाम खाइसकिदिन्छ, र पनि कहिले त्यही बासा बासामा राति आएर बाघले खाइदिएला भने डर
नखाला भन्ने पनि भयो।
नखाला खाइरहेको छ त्यो ठाउँमा जताततै खान्छ।
एक फेर हामी यहाँ हामी त्यो मकै कुट्न गएको थियौँ बर्खा बारीमा, दुईजना अटोमा बसेका थियौँ। राति पानी यस्तो पऱ्यो, कहाँ पानी पऱ्यो माथि त्यो गहुँ खोली त्यो गट्किया होस् होइन, हामी त भत्काउँदै आइयो भने अब दुबुल दुबुल मगा बारी बारी आउनु लाग्थ्यौँ। एउटा बनेल यत्रो यत्रो बनेल मा त्यो लाइटको उसले देखिनँ, टाङमुनि जाकी गयो, हाइटाइट गरेको छ, खुर्पा हातमा छ, हान्ने भएन। म त हाइटाइट गरेको छु, हाइटाइट गरेको छु, मानो टाङमुनि छिटेर बनेल उता गयो, म त घोप्टो गरेर मारो उता गयो। कहाँ गयो यहाँ
बँदेल त कति आउँछन् कति झन् बँदेल।
तपाईँको हरेक कुराले
आफूलाई खाला भने नजाऊ त उहाँ उसले खाइरहेको हुन्छ कि प्रत्यक्षदर्शी हुनु परिरहेको छ बाघ।
उसलाई बाबुलाई थाहा छैन र रुममा बाख्रा छुटाउनु गएलाई एउटा महिलालाई बाघले च्यात्यो परार गइला।
बाहिर बनियो, बाहिर बन्यो त्यो पिलोबाट सट्ट दगाउन खोज्का छन्, चारेर त्यो डगरेको छ, डगरेपछि भाग्ने भाग्ने त भाग्नु पऱ्यो नि। त्यो उतातिर गए ठिकै हो, यतातिर आएको थियो, यो सिमल छ नि, सिमल यहाँ सिमल पुतल छ, त्यति नै खेतमा मारिदियो। एउटा म ग्वाला गएको थिएँ, पछि ग्वाला गएको थिएँ, अगाडि गोरु लगाएँ, पछाडि म गएको थिएँ। त्यो पात जङ्गल
यो कति समयको फरकमा?
ऊ त एकै महिनामा खाइदियो, एक महिनाभित्रै, एक महिनाभित्रै दुईवटा गोरु खाइदियो।
एक महिनाभित्र दुईवटा। अनि अरू दुईवटा?
10-15 दिन फरक पर्ने। अरू एउटा फेरि ग्वाल लैन गोरु लैन उतातिर गोरु लैन गोरु लैन गयो।
ल सुन्नु त।
तर्फबाट नमस्कार छ। आज हामी यहाँ बाँके राष्ट्रिय मध्यवर्ती क्षेत्रभित्रका सबै जनताहरू किन र कसरी यहाँ जमघट हुनु पर्यो भन्ने कुरा सबैलाई जीवितै थाहा छ। हामी धेरै यो ठाउँमा धेरै दुःख र सङ्घर्ष गरी बस्न सक्दैनौँ भनेर यहाँका जनताहरू एकजुट भएर अहिले यहाँ यति फागुन 21 हुन गएको, 21 गते हुन गएको चुनावलाई हामी बहिष्कार भन्दा नि त्यो भोट हाल्दैनौँ भन्ने कुरा एउटा संयुक्त रूपमा सबैको सामु हामी तिनवटा सङ्घर्ष समिति बन्यौँ र अहिले तिनवटा सङ्घर्ष समितिको संयुक्त एउटा बैठक बसेको छ र सबै जनताहरू त्यही कुरालाई लिएर आउनुभएको छ। र हामी जबसम्म हाम्रो माग भनेकै यहाँबाट बस्ती पूर्ण व्यवस्था हुँदैन, पुनर्वास हुँदैन, यहाँबाट बस्तीलाई अन्त व्यवस्थित गरिँदैन, तबसम्म यहाँको जनताले भोट हाल्दैन भन्ने एउटा मात्रै आवाज छ। हाम्रो धेरै ठुलो माग छैन। र यो कुरा, यो मागलाई माग्दा माग्दै पनि राज्यले यो मागलाई सकभर सम्बोधन गरोस्, सम्बोधन नभएर दमन गर्न खोज्यो भने त्यो इतिहास धेरै 6 महिना काटेको छैन। यो यहाँका जनताले यो हाम्रो आन्दोलन अलि उग्र रूपले लिन सक्छ, देशव्यापी रूपमा जान सक्छ। त्यसले गर्दा राज्यले हाम्रो मागलाई सम्बोधन छिटो गर्नेछ भन्ने मैले आशा लिएको छु र मैले सङ्घर्षको समितिको नाताले मैले यो माग राज्यले सुनोस्, यो कुरा हाम्रो माथिसम्म जाओस्, यहाँ सुशीला कार्की प्रधानमन्त्रीज्यूसम्म जाओस् भन्ने मैले आशा लिएको छु। त्यही भन्दै मैले सबै कुरा इन्टरभ्यूमा भनिसकेको छु। म मगरको छोरो, म धेरै बोल्न जान्दैन, म सर्टकटमा कुरा गर्ने मान्छे हो। म अहिले तत्काल मलाई सिडिओबाट तुरन्त तपाईँ 1 बजे आउनुहोस् भन्ने जानकारी आएको छ, म त्यहाँ पनि जान लागेको छु। र किनभने मैले तपाईँ जनताहरूको माग अडान छ, त्यो अडानलाई मैले एक रत्ती पनि एक इन्ची पनि तल नझरेर जुनसुकै चाहिँ यहाँको देशको प्रधानमन्त्रीसित पनि वार्तामा किन नबस्नु परोस्, म एक इन्ची तल झरेर मैले त्यो तल झरेर उहाँसँग कुरा गर्ने छैन। तपाईँहरूको मागलाई जबसम्म सम्बोधन हुँदैन तबसम्म मेरो नेतृत्व तपाईँहरूले स्वीकार्नु होला। म जहाँ भने त्यही, मलाई जेल खान्छ, जेल दिन्छ भने जेल जान तयार, म तपाईँहरूलाई मेरो पद जान्छ भने पद पनि दिन तयार, तपाईँ जनताहरूको लागि म जे पनि दिन तयार छु। यही मेरा दुईवटा कुरा भन्दै म अब छिटो यहाँबाट निस्केर म छिटो हाम्रो यहाँ जिल्ला समन्वय हाम्रो समितिहरू सबै हाम्रो सुरक्षाकर्मी साथीहरू सबै आउनु भएको छ अरे, जिल्लाका सबै सिडिओ साहबहरू आउनु भएको छ अरे। अब को को आउनुहुन्छ, उहाँसँग के के कुरा गर्नुपर्ने हो, यहाँको के को उहाँले ल्याएर आउनुहोस् भन्नुभएको छ। त्यसले गर्दा छिटोभन्दा छिटो यो कार्यक्रमलाई सकेर हामी जानुपर्ने छ। भोलि बिहान फेरि किन आएनस् भनेर उहाँले फेरि उल्टो कुरा लिनु होला। त्यसले गर्दा ल म सबैलाई यही कुरा भन्दै मैले सबैलाई नमस्कार, धन्यवाद दिएँ।
विभिन्न कुराहरू लोभ लाञ्छनाहरू देखाउने, हामी तिमीलाई भोलि गएर यो गर्छौँ ऊ गर्छौँ भनेर चाहिँ विभिन्न लोभहरू देखाइएको थियो। र त्यो पछि हाम्रो जितेर गइसके पश्चात चाहिँ यहाँनिर चाहिँ कुनै पनि मान्छे फर्केर आउनु भएन। यहाँ के भइराखेको छ, कस्तो भइराखेको छ, यहाँका जनताहरूले चाहिँ कतिको सुविधाहरू पाइराखेका छन् भन्ने कुरा चाहिँ कहिले पनि फर्केर आउनु भएन। म आज ल स्टुडेन्ट भएको कारणले गर्दा चाहिँ हाम्रो नेपालको संविधानले चाहिँ हामीलाई चाहिँ एउटा स्वतन्त्र रूपमा चाहिँ बाँच्न पाउने अधिकार दिएको छ, जसलाई चाहिँ मौलिक अधिकारको रूपमा चाहिँ व्यवस्था गरेको छ। त्यो चाहिँ हामी स्वतन्त्र रूपमा चाहिँ बाँच्न सकिराखेको छैनौँ। अब यो दाङ भन्नेमा प्राय व्यक्तिहरू पहाड पहाडबाट आउँदाखेरि चाहिँ दाङ भन्ने एउटा सुविधाले भरिपूर्ण भएको ठाउँ हो भनेर चाहिँ उहाँहरू त दाङ झर्नुहुन्छ। र दाङ झरिसके पश्चात चाहिँ यो ठाउँ भनेको तपाईँहरूले देखिसक्नु भएको छ। यहाँ चाहिँ गोठालो नगएर नसक्ने, यो आफ्नो जीविकोपार्जनै गर्न नसक्ने ठाउँ हो। र कुनै व्यक्ति गोठालो जान्छ र गोठालो गइसके पश्चात चाहिँ त्यो घर फर्किने हो या फर्किने होइन भन्ने कुरा पनि हामीलाई चाहिँ त्यो स्वतन्त्र हामी छैनौँ। एउटा हामी मान्छे भएपछि चाहिँ हामी स्वतन्त्र भएर बाँच्न पाउने भनेर चाहिँ हाम्रो संविधानले नै व्यवस्था गरेको छ, जो चाहिँ हामीलाई मौलिक अधिकारको रूपमा चाहिँ व्यवस्था गरेको छ। त्यस कारणले गर्दा चाहिँ हामी चाहिँ स्वतन्त्र छैनौँ। हामीलाई चाहिँ कुन बेला कति बेला के हुने हो भन्ने कुरा चाहिँ हामीलाई थाहा छैन। त्यस कारणले गर्दा जबसम्म हाम्रो माग पुरा हुन्न तबसम्म चाहिँ हामी यो चुनाव बहिष्कार गर्नेछौँ। अहिलेको यो चुनाव मात्र होइन, आउने हरेक चुनावहरू हामी बहिष्कार गर्नेछौँ। हस्, धन्यवाद।
म 77 वर्ष भएँ, र 70 वर्ष भए यहाँ म 30 साल आएँ, तर यो निकुञ्ज लाएदेखि हाम्रो समस्या भनेकै हामीले भन्न खोजेको के हो भनेपछि निकुञ्ज नला भनेको होइन। हाम्रो पहिले पनि माग के हो भनेपछि यो निकुञ्ज लगा देशको गना चाहिन्छ, निकुञ्ज राष्ट्रको गना चाहिन्छ, तर जनता र जनावरलाई एक ठाउँ गराउनु भएन भनेको हाम्रो आवाज त्यो हो। निकुञ्ज टाढा होस्, जनतालाई टाढा गराइदिने भनेर सरकारलाई घचघच्याउने बेला त्यस बेला पनि सुनाइ भएन। अब के गर्ने त भनेपछि हामीले चाहिँ अब हामी चाहिँ अहिले यो जो चुनाव हुने भयो त्यस बेला हाम्रो जनताको सबै एउटै आवाज भयो। हामी अहिले जटिल के भयो भने ठाउँ ठाउँ बाघले खाइरहेको छ। त्यसले गर्दाखेरि अब महिलाहरू के भयो भनेपछि हामी कहीँ गयौँ भने पनि मेरो लोग्ने घर आउँदैन आउँदैन भन्ने भयो। हामी चाहिँ महिलाहरू घाँस दाउरा ग्वाला गयो भने अब मेरो जान पुर्याएर घर आउँदैन आउँदैन भन्ने हाम्रो समस्या सबभन्दा जटिल समस्या यो हो, सबको समस्या यो हो। र अनि अब परार्थी फेरि के भयो, जब जब नेताहरू काङ्ग्रेस पनि आउनुभयो, एमाले आउनुभयो, माओवादी आउनुभयो, सबैलाई भोट हाल्यो जनताले, तर दिक्क भयो। तर के भयो भनेपछि जनावरलाई प्राथमिकता दिनुभयो, आर्मी पुलिस हुनुहुन्छ, खटाए आउने हुनुभयो, उहाँहरू जाहिर खानुभयो, उहाँहरूलाई दोष छैन, तर राज्यलाई ले गरेको काम हो। राज्यले चाहिँ जनता जनावरलाई प्राथमिकता आर्मी पुलिस भए हाम्रो सुरक्षा भएन। भोट माग्न जनतासँग आने, तर जनावरसँग जानु पऱ्यो नि भोट माग्न। हामीलाई किन हामीलाई भने सुरक्षा भएन हामीलाई, तर नहोस् भन्न खोजेको होइन। तर किन जस्तै राजाले रारा निकुञ्ज बनायो, राजा निकुञ्ज गराउने बेला उहाँको जनता उठाएर बर्दियामा लियो, त्यहाँ टेक्न सकेनन्, उहाँ सुविधान चिसो भएन, दुई दुई बिघा डेढ डेढ बिघा जग्गा दियो। तर हामीलाई व्यवस्था हुनुपर्ने। जस्तै निकुञ्ज घोषणा भयो, राजाले सानो सेरी गाविसमा निकुञ्ज घोषणा गर्यो, तर तारेटालमा बर्दिया तारेटालमा डेढ डेढ बिघा जग्गा दियो, तर त्यस्तो व्यवस्था हुनुपर्ने। राजा हुने बेला त्यो थियो भने अहिलेको नेपाल सरकारले चाहिँ जनतालाई त केही वास्ता भएन। त्यसले गर्दाखेरि यो सारा यो जनता पीडित जनता हो। हामी कसरी अरू निकास विकास भन्दा पनि जनता हामी कसरी बाँच्ने भन्नेमा छौँ। सरकारले व्यवस्था गर्नुपर्छ भनेर हामीले चाहिँ यो आन्दोलन हो, अरूको हाम्रो आन्दोलन होइन। हाम्रो हामी कसरी बाँच्ने, सरकारले हामीलाई सुरक्षा कसरी दिने जनतालाई, जस्तै जनावरलाई दिएको जस्तै सुरक्षा हामी जनतालाई पनि हुनु पर्यो। ठिक छ, जनतालाई जनावरलाई दियो, जनावर पाल्नुपर्छ, नपाल्ने भने देशको गहना हो, तर कसरी पाल्ने, जनता कसरी राख्ने, त्यो व्यवस्था भएन हो। त्यो कारणले चाहिँ हामीले भोट हालेर पनि काङ्ग्रेसलाई सबै जनताले दिएको होइन, हो होइन, भोट एक बाइस काङ्ग्रेस दियो, त्यस पछाडि उसलाई दिनुभयो भएन, हामीले दियौँ दिएनौँ एमालेलाई, अनि त्यस पछाडि ऊ माओवादीले दियौँ दिएनौँ भोट हो, देश हामीलाई के पनि भएन। अबको जन आएपछि नेताहरू आएपछि काट गर्ने छैन यो जनताले। हामीले कतिपय हामीले यो गर्छौँ भने ऊ गर्छौँ भने जनता दिक्क भयो। हामी हरेकमा हामी पीडित छौँ, हरेक चिज नेताहरूबाट हामी पीडित छौँ, तर अरू पीडित होइन। निकुञ्ज लागोस् तर देशको एउटा हुनुपर्छ।
हस्, तपाईँको नाम के?
जनावर मेरो नाउँ बमबहादुर बुढा हो।
बमबहादुर बुढा।
तर।
चारवटा गोरु खायो सर, चारवटा गोरु हामी एक मिनटभित्र चारवटा गोरु खायो। हामीलाई बाघ बचाउने कि गाई गोरु बचाउने कि हामीलाई बचाउने? सरकारले के गर्ने भने जुन जनावर बाघ भौरो ठुला मान्छे ठहर्यो, हामीलाई जनतालाई सानो मान्छे ठहर्यो। मेरा गोरु खायो, चारवटा गोरु खाइदियो। अब अहिले हल गोरु छैनन्, तिनवटा गाई मात्रै पालेर बसेको हेर्नुहोस्। अब 10-12 खन त 5वटा खाएन खन त बात गाई नगिनौँ, तर गोरु मात्रै खायो होइन, गोरु गाई त यस्तै हुन्, तर खाइदिनुहोस्। तर खाएपछि अब हामी के गर्ने, अब जोत्ने गोरु छैनन्, अब गरिब मान्छे यो ठाउँमा हेर्नुहोस् के उत्पादन छैन हेर्नुहोस्। अब केही छर्याको बाली नाली बुन्यौलीले खान्छ, बुन्यौल सारा बाघ भालु सबै बारीमा आउँछन्, रातभरि घरभरि बाघले घेर्छ हेर्नुहोस्, त्यहाँ सुत्न पर्ने। तर चारो गोरु खाइदियो, त्यो क्षतिपूर्ति अब केही पनि छैन। 20,000 दिन्छ भन्छ हेर्नुहोस्, पठाउँदा पठाउँदैन, पठाउँदा पठाउँदैन। अनि अब के गर्ने, अब हामी ठुला पीडामा छौँ, तर यसलाई के गरी नियन्त्रण हुनसक्छ, हामी यसमा त्यत्रो दुष्ट छौँ हेर्नुहोस्। अब के गरी हुन्छ हामीलाई सरकार अनि पत्रकार टोली आउनु भएको छ, धेरै केही हेरिदिनु होला, केही सुनाइदिनु होला भनेर हामीले दुःख गरेका छौँ। तर
ठाकुर प्रसाद ओली।
हजुर हजुर,